सो फ्याफुल्ला तासिदेले गुड मर्निङ। आज चाहिँ हिमाल बढेछ है, दुई दिन पानी परेर चाहिँ यहाँ हिमाल बढेर यस्तो भएको छ। अहिले अलिकति मौसम खुलेको छ। आज चाहिँ नम्कीको घेवातिर प्रस्थान हुँदैछु म। ल बिहान बिहान आएको, हिजो अस्ति पानी परेर उस भएको थियो। आज चाहिँ नि यहाँ हेल्थ पोस्टमा आइपुगेँ। हेल्थ पोस्ट चाहिँ अहिले चाहिँ सबै नयाँ बनाएर यतातिर नयाँ हेल्थ पोस्टको भवन बनेछ। अहिले यताबाट अहिले यता चलेको हो सर, ए यता चलाउनु थालेछ अरे। आज घेवामा जाने भनेको आमबराङलाई यसो अलिअलि सुगर टेस्ट गराउँ भनेर बिहान लिएर आएँ। अब आमबराङलाई टेस्ट गराइसकेपछि सकेर चाहिँ जान्छु म। यस्तो छ है बच्चेको हेल्थ पोस्ट, नयाँ हेल्थ पोस्ट, नयाँ बनेको भवन। Main gate, OPD, reception, USCG, pharmacy, registration, नाम दर्ता गर्ने ठाउँ, सब व्यवस्था छ है। यो तल ग्राउन्ड फ्लोर भइहाल्यो। यतातिर टेस्ट हुँदो रहेछ, ल्याब टेस्टहरू, ल्याबोरेटरी यता रहेछ। ल ठिक छ, एक्सरे रुम छ। नयाँ हेल्थ पोस्ट भच्चेक अजिरकोट गाउँपालिका वडा नम्बर 3 पर्छ यता चाहिँ। यो हेल्थ पोस्टको गेटबाट, ढोकाबाट, मेन गेटबाट बाहिर निक्लिने बित्तिकै यो छ नमुना प्राविधिक शिक्षा प्रतिष्ठान। यो चाहिँ आइसिएजी पढाउँछ यहाँ चाहिँ। ल यहाँ गर्छ नम्कीको उस चाहिँ। ल रक्सी लिएर आउनु भएर चाहिँ यहाँहरूले बत्ती रेडी रहेछ यता। नम्कीको गुम्बा भवन चाहिँ यस्तो छ है। मूर्ति पनि लगाएछ यहाँतिर। उहाँ चाहिँ ज्वाइँ चेला हुनुहुन्छ। चिया खाने रे। ल आइज न चिया खानु जाउँ, तातो चिया खानु जाने आइज। आइज मास्क खोल्न। भ्लग तँलाई पनि भ्लगमा ल्याउनु पऱ्यो कि। उताबाट भराउँदै आउने? ए यतैबाट भराउने रे। यता बस्यो एकपट्टि।
अब अहिले चिनाजाना त गर्दै गरौँला।
ल आज घेवाको दोस्रो दिन यहाँतिर मान्छेहरू चाहिँ सबै टन्नै आएको छ। हामीलाई चाहिँ चिया पानीको व्यवस्था भनेर चाहिँ यहाँ चिया खानुको लागि बोलाउनु भएको। चिया भन्नाले नि खाजा अरे। अब खाना खाने बेला भइसक्यो यहाँको चाहिँ। बिहान बराङलाई त्यहाँ लगेर चाहिँ आएछ। अहिले फेरि यहाँ खानासाना खाएर फेरि जानुपर्ने छ भचेकतिर। चिया खाना, चिया खाना। ल हामीलाई चाहिँ कफी चिया गुलियो ल्याइदिएको। यहाँ काइँली आमा काइँलीहरूले चाहिँ नि हामीलाई ल्याइदिँदैन भनेर चाहिँ पुरा यहाँ सेक्युरिटी गार्ड बसेर चाहिँ नि हामीलाई चिया कफी बाँड्दै हुनुहुन्छ। बुढीमाहरू पुरै कफी खाँदैछ। कैलाश खाना खाँदैछ। आके झन्डै हामीले खाइसक्यौँ। यहाँतिर चाहिँ ढोडमको लागि लाइन रहेछ, यतातिर स्टोर रहेछ उनीहरूको। बाहिर पनि छ, भित्र पनि छ खाने ठाउँ। लासो ल दिदीहरू है, ल
The next day.
Lasso फ्याफुल्ला, welcome back to my channel भनेर भने। मैले हिजो पनि भ्लग बनाउँदै थिएँ। हिजो चाहिँ अब त्यहाँ नम्कीमा घेवा थियो, बर्खी थियो ममको, त्यो उसमा चाहिँ म अलिकति बिजी भइदिएँ। हाम्रो आमबराङ चाहिँ बिरामी हुनुहुन्थ्यो, त्यो उहाँलाई इलाज गर्नुको लागि चाहिँ नि म घरि बच्चै घरि त्यता घरि यता घरि त्यता गर्दाखेरि फेरि दिदी भेनाहरू अनि आङ्गिजाङमाहरू पुसाइँहरू आउनु भएको थियो।
अनि त्यहाँ आफ्नो आफन्तहरूसँग भेटवार्ता गर्दाखेरि यताउता गर्दाखेरि म अलिकति बिजी भएर मैले भ्लग चाहिँ कन्टिन्यू दिनु सकिनँ। त्यसले गर्दाखेरि यो भ्लग पनि त्यसमै जोडेर आउँछ। आज चाहिँ यतिखेर चाहिँ नि 2 बज्नु लागिसक्यो, 2 बज्यो भनौँ, 2 लाख बज्नु लाग्यो भने कि 2 बज्यो। म अहिले सिलामे कटेर अलि यतापट्टि आएर रोकेँ। अनि अहिले पनि म फेरि अलि हतार हतार भयो कि बिहान खाना खाएर फेरि आम्बरङसँग यसो अलिअलि गफ कुरा गर्नु गएको, उहाँलाई चाहिँ सन्चो भएन। सन्चो नहुनेको कारणले गर्दाखेरि अनि तत्काल चितवन लानुपर्ने भयो। चितवन लानुपर्ने हुँदाखेरि अब भोलि चितवन लगेपछि पर्सि शनिबार, शनिबार फेरि इमर्जेन्सी अनेक तरह हुन्छ। अनि अहिले नै चाहिँ 2 बजेको गाडीमा चाहिँ अम्बरङलाई लगेर चाहिँ अम्बरङलाई आपरङलाई चढाइदिएको छु। म चाहिँ अब डाइरेक्ट चितवन जान्छु। उहाँहरू चाहिँ गएर चाहिँ नि छेपेटारमा बस्छ। छेपेटार बसेर आज छेपेटार बसेर भोलि बिहान 10 बजे उहाँ चितवन आइपुग्छु भन्ने छ। अनि 10 बजे म पनि त्यहाँ भेटेर हस्पिटलमा इलाज गराएर अनि के के हुँदो रहेछ त्यसपछि चाहिँ फर्किन्छु होला म। अब भोलि हेरौँ, भोलि गएर इलाज गरेपछि के भन्छ। अनि अम्बरङ चाहिँ अलिकति सन्चो छैन, खासै ठुलो बिमारी पनि होइन, तर सानो भनेर चाहिँ नि ढुक्कावरी बस्ने खालको पनि होइन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ फेरि म जान्न भनौँ भने आम्बरङले फेरि तिमी जानु पऱ्यो भएन, यहाँ त कुरै बुझेन भन्ने खालको कुरा आयो कि डक्टरहरूको कुराहरू के के हुँदो रहेछ, औषधि यताउता मिस्टेक हुँदो रहेछ, त्यो बुझ्नुको लागि जाऊँ भन्नु भएर चाहिँ आज म पनि निस्केँ। म चाहिँ डाइरेक्ट चितवन जान्छु, उहाँहरू चाहिँ आज छेपेटार बस्नुहुन्छ। ल भिडियो कन्टिन्यू गर्दै गरौँ, कहाँ कहाँ के के हुँदो रहेछ भिडियो चाहिँ जोडेर टुक्रा टुक्री यताउता गरेर आउँदै गर्ला है त, हेर्दै गर्नु होला। अब बाटोमै हिँड्दाखेरि मोटो भ्लगिङ भनौँ न, अब बाटोमै हिँड्दाखेरि चाहिँ खासै त्यति साह्रो भिडियो बनाइदिएन, बनाए पनि उस छैन, माइकको व्यवस्था भएको छैन। त्यसले गर्दाखेरि चाहिँ नि हावाले हानेर चाहिँ नि स्वारारारा गरेर धेरै साउन्ड आउँदो रहेछ। त्यसले गर्दाखेरि बाटोको भिडियोहरू चाहिँ खासै बनाइदिएन। अब जाँदै गर्छु, कहाँ कहाँ के के हुँदो रहेछ क्लिपहरू यताउता परेछ भने रेकर्ड चाहिँ गर्दै लान्छु क्या अरे, रेकर्ड गर्दै लान्छु, क्लिपहरू यताउता काटेर हाल्नुला राम्रो भएछ के त्यस्तो आएछ भने, नभए चाहिँ नि यतिकै हो, डाइरेक्ट वहीँ चितवनमै गएर चाहिँ थाहा के अरे चितवनमा पुगेको भिडियो बनाउँला। चितवनमा पुगेको पनि के बनाउनु, चितवनमा पुगेको भन्दा पनि भोलिपल्ट त्यो यताउता के हुँदो रहेछ यसो जानकारी दिँदै गरौँला है इष्टमित्रहरू। अब मेरो भिडियो हेर्ने भनेको इष्टमित्रहरू हो धेरै जसो, हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् मेरो भिडियो। अस्तिको अघिल्लो दिन र अस्तिको दिन चाहिँ 2 दिन चाहिँ के अरे दह्रो तालले पानी पर्यो। अनि हिजो पनि पानी साँझ साँझ चाहिँ हिजो पनि राम्रै भएको थियो मौसम चाहिँ, साँझ साँझ चाहिँ पानी पर्ला जस्तो भएको थियो, पानी पर्छ कि भनेको परेन खासै। अनि आज चाहिँ खै के कसो हुन्छ नि, अहिलेसम्म त राम्रै छ के अरे मौसम, आज दिनभरि घामै लागेको थियो। अहिले चाहिँ अलिअलि अँधेरो अँधेरो देख्दछु। अब यतिखेर चाहिँ समय चाहिँ 2 त बजेको हो समय चाहिँ, तर पानी चाहिँ पर्छ कि पर्दैन भन्ने थाहा भएन। पानी परिहाल्यो भने चाहिँ जाडो महिनामा पानी पऱ्यो भने बिजोक हुन्छ। त्यो माथि भित्तामा के बनाएछ यार, स्कुल पो रहेछ यार। ए अच्छा अच्छा, यहाँको स्कुल हो नि त्यो यहाँ यार। कहाँबाट आएको गाडी हो कुनै, काठमाडौँतिरबाट आएको गाडी जस्तो चाहिँ यहाँ आइपुगेको रहेछ। चितवनको गाडी त 12-1 बजी नै आइपुग्छ, यता 2 बजिसक्यो अहिले त। 2 बजीतिर भनेपछि त काठमाडौँबाट आएको गाडी आइपुगेछ क्या। यो रोड चाहिँ नि पिच गर्दाखेरि चाहिँ उहाँ सिरानाडाको मुखेटोलसम्म पिच गरेको हो एकैचोटि पिच गर्दाखेरि यस्तो 3 ठाउँ कि 4 ठाउँमा चाहिँ हो यस्तो छ के। ठाउँ ठाउँमा चाहिँ नि यो ग्राभेल गरेर दबाई वरी पनि पिच नगरेर छोडिदिएको थियो। 3-4 ठाउँमा कता कता हो पनि, यहाँ एउटा हो, यहाँबाट सुरु भयो, यहाँ एउटा एक ठाउँमा हो, भचेकबाट आउँदाखेरि पहिलो चाहिँ यो होला। यो 3-4 ठाउँमा त्यस्तो गरेर छोडिदिएको, त्यो चाहिँ किन नगरेको भनेको त्यो पनि मलाई पनि जानकारी भएन। चोरकाटे यहाँबाट 27 किलोमिटर बाँकी रहेछ है। अघि चाहिँ नि त्यत्तिकै हेलमेट खस्सै हालेर लगाएर आएको थिएँ, अहिले चाहिँ चिसो चिसो हुँदो रहेछ, नाक बन्द हुन थाल्यो। यसो हेलमेट खोलेर हेलमेटभित्रको टोपी लगाउनु पऱ्यो यार, भएन साह्रै चिसो भयो। चिसोमा चाहिँ नि यो टोपी लगाउनुपर्छ कि, अनि यो भित्र यो माथि हेलमेट लगाउनुपर्छ, अनि बल्ल तातो हुन्छ कि। हावा हानेर नाक बन्द हुन थालिहाल्यो नि। ल टाइट, ल नट बल्टु टाइट गरियो, चेक गरियो, मोबाइल खस्ला भनेर फेरि अब लाग्यो। ल यहाँ चाहिँ बिहा भोज के चाहिँ रहेछ है, बिहा भोज के चाहिँ रहेछ, बिहा भोजको तयारी गर्दैछ यहाँ गाउँलेहरूले चाहिँ। ल यतातिर पनि रुखहरू काटेर सबै सफा बनाइसकेको रहेछ। यो उतिस चाहिँ नि ठुल्ठुलो भयो जति सबै काट्दै बेच्दै गरेछ कि यतातिर पोहोर परारदेखि। यो सबै सकेपछि त्यहाँबाट यो सानो सानोहरू यो फेरि मौलिन्छ, अनि यिनीहरू बेच्ने फेरि। ल यो धारापानी गाउँ, धारापानी गाउँमा पनि पुरै लुङ्डर धर्जुहरू चाहिँ नि नयाँ नयाँ छ सबै चाहिँ नि। यो लोसार फेरेको, अस्तिको लोसार फेरेको रहेछ क्यारे। पुरा नयाँ नयाँ लुङ्डर धर्जु सही देखेछ, सही सही हो देखेछ, सही हो सही हो सही हो। कान्छी यतातिर चाहिँ बोलाउँदैछ, कान्छी छिटो जा, आइज कान्छी आइज अरे बुझैले। बडेमानको छिपेको रुख रहेछ यो, छिपेको रुखमा लागेको लहरा चाहिँ खतरा रहेछ यार, उहिले जमानादेखिको छिपेको रुख रहेछ यो। म अहिले चोर काटेको अलिकति माथि आइपुगेँ, अनि यो चाहिँ यो देखेको चाहिँ दराउँती खोला हो। भरतपुर महानगरपालिका, चिल्लो चिल्लो बाटो, चिल्लो चिल्लो बाटो, अगाडि अगाडि ट्र्याक्टर छ मेरो। ल आइपुग्यो रामपुर बजार, रामपुर बजार, रामपुर बजार, यसलाई भन्छ रामपुर बजार। ल यत्रो चौडा चिल्लो कालो सब व्यवस्थित रामपुर बजार पनि यस्तो भइसकेको छ। ल आइपुग्यो म रामपुर बजारतिर। यतिखेर रातिको 6:30 बजिसकेको छ। म 5 बजीतिर आइपुगेको थिएँ भुजाडमा, चाहिँ नि 1.5 घन्टा जति चाहिँ भुलेछ भनौँ न, 1 घन्टा जति